प्रदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् अपुनर्भवदर्शनम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमस्कार। बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मंसिर 12 गते बिहिबार, तदनुसार सन् 2019 नोभेम्बर 28 तारिक, मार्गशीर्ष शुक्ल पक्ष द्वितीया तिथि, ज्येष्ठा नक्षत्र, धृति योग, बालवकरण, आनन्दादि योगमा कालयोग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो होला त? अब त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी मान सम्मान प्राप्त हुने देखिन्छ, तर त्यो मान सम्मान टिकिरहन गाह्रो पर्ने पनि देखिन्छ। त्यसलाई टिकाइराख्नको लागि केही कसरत गर्नुपर्ने देखिन्छ। आज भाग्यले भने राम्रै साथ दिएको छ, गरेको कामप्रति पनि राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। आयार्जनका क्षेत्रहरू प्रशस्त मात्रामा भेटिनेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि तपाईँको बोलीको प्रभाव त्यति राम्रो पर्ने देखिँदैन। जसलाई राम्रो होस् भनेर हित सोचेर बोल्दा बोल्दै पनि उसले चाहिँ त्यसलाई नकारात्मक रूपमा लिइदिनाले तपाईँमा एक प्रकारको खिन्नता हुने देखिन्छ। पराक्रम भने बढ्दै नै गएको छ, तर साथीभाइहरूबाट पनि सोचे जस्तै साथ प्राप्त नहुँदा त्यसबाट पनि मन एक प्रकारले चिन्तित बन्ने देखिन्छ। तपाईँ विशेष गरी अन्तर्मुखी प्रवृत्ति हुनाले अलिकति बहिर्मुखी खालका साथीभाइहरूबाट चाहिँ केही चाहिँ भनौँ अपमान पनि नहोला भन्न सकिन्न। तसर्थ त्यसबाट बच्नको लागि तपाईँले आज आदित्य हृदय स्तोत्र पाठ गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज भाग्यले साथ दिनेछ। आफूले गरेको कामप्रति पनि सन्तुष्टि नै हुने देखिन्छ, तर अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने क्षेत्र चाहिँ बढेर गएको अनुभूति हुनेछ। दाजुभाइ दिदीबहिनीबाट त्यति सोचे जस्तै सहयोग प्राप्त नहुँदा मन खिन्न बन्ने देखिन्छ। आफ्नो लागि कोही पनि भएनन्, अरूलाई मैले यत्रो गर्ने, मेरो लागि चाहिँ कसैले पनि केही पनि आफूलाई पर्दा नगर्ने भन्ने एक प्रकारको चाहिँ अभिव्यक्ति सुनिन सक्छ आजको दिन। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। शत्रुहरू प्रशस्त मात्रामा लागेका छन्, तर उनीहरूले केही पनि बिगार्न भने सक्दैनन्। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि विशेष फलिफाप हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ साथीभाइसितको जमघट बढेर जानेछ। मिष्टान्न भोजनको पनि राम्रो योग देखिन्छ। आज पराक्रम जति छ त्यही अनुसारको व्यवहार अथवा त्यही अनुसार कामकाज नहुँदा भने घर घरायसीमा चाहिँ अलिकति केही मनमुटावको स्थिति नआउला भन्न सकिन्न। तसर्थ तपाईँले पनि आज विशेष गरी सूर्यलाई ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर यो मन्त्र उच्चारण गर्दै सूर्यलाई अर्घ दिनुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको प्रगतिको क्षेत्रको राम्रोसँग चाहिँ मूल्याङ्कन हुने देखिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न प्रकारका पुरस्कारहरू पनि मिल्ने देखिन्छ आज। तर तपाईँलाई घुँडाको समस्याले दुःख दिनेछ। वाहनबाट पनि केही क्षति नहोला भन्न सकिन्न। आफूले नखाएको विषले पनि सताउन सक्छ, एकदम होस पुर्याउनु पर्नेछ। तपाईँले पनि विशेष गरी आज सूर्यको र शिवजीको उपासना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। पराक्रम पनि यथेष्ट मात्रामा बढेर जानेछ। दाजुभाइ दिदीबहिनीहरूबाट पनि सोचे जस्तै तपाईँलाई सहयोग प्राप्त हुनेछ। तपाईँको मनको भावना बुझ्ने व्यक्ति पनि भेटिनेछ, जसले गर्दाखेरि संसारमा म एकदम सफल छु भन्ने एक प्रकारको चाहिँ तपाईँलाई स्वाभिमान चाहिँ बढ्ने देखिन्छ आज।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पनि आज विशेष गरी राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दा तपाईमा एक प्रकारको अहङ्कार बढेको अनुभूति हुनेछ, किनकि तपाईको बोली, तपाईको काम गराई, तपाईको चाहिँ विभिन्न प्रकारको चाहिँ भनौँ हाउभाउ कटाक्ष आदिले गर्दाखेरि चाहिँ म को भन्दा के कम छु र भन्ने एक प्रकारको चाहिँ अहमभाव बढ्नेछ। तर पनि तपाईलाई सहयोग गर्ने साथीहरू पनि त्यत्तिकै मात्रामा बढ्नेछन् र तपाईमा एउटा राम्रो पक्ष भनेको अरूले भनेको राम्रो कुरा चाहिँ त्यसलाई चाहिँ मनन गर्ने र व्यवहारमा उतार्ने बानीले गर्दा तपाईका प्रशंसकहरू बढ्नेछन्। तर तपाईको पेटमा भने केही समस्या हुन सक्छ, होस पुर्याउनु पर्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईको चाहिँ भनौँ स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका समस्याहरूमा क्रमशः सुधार आएको अनुभूति हुनेछ। विद्याको क्षेत्र राम्रो रहेको छ। खानपानमा तपाईले मुख बार्नु पर्नेछ। जे पाए त्यही खानाले भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिन्न। सन्तानबाट राम्रो सन्तुष्टि भने मिल्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रम बढ्नेछ, बोलीको पनि राम्रो प्रभाव पर्नेछ। आँटसाहस पराक्रम जतिसुकै बढे तापनि त्यसलाई सही सदुपयोग गर्न भने गाह्रो पर्ने देखिन्छ। शत्रुहरू पनि बढ्न सक्छन्, होस पुर्याउनु पर्ने देखिन्छ। आज विद्याको क्षेत्र पनि राम्रो रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज नयाँ साथीभाइसितको राम्रो चाहिँ भनौँ जमघट हुनेछ। सहयोगी हातहरू भेटिनेछन्। दाम्पत्य जीवन पनि सुमधुर हुने देखिन्छ। वैदेशिक यात्राबाट विशेष उपलब्धि पनि हासिल गर्नेछ र साथै नयाँ उद्योग व्यवसायतिर पनि हात हाल्ने चाहिँ आजको दिन देखिन्छ तपाईँको लागि। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईले गर्दै गरेको कामबाट त्यति सन्तुष्टि नहुन सक्छ। काम परिवर्तनको योग देखिन्छ आज, अथवा स्थान परिवर्तन भनेको बसेको ठाउँ पनि परिवर्तन गर्ने योग देखिएको छ आज। कृषि पशु चौपायाबाट भने राम्रो फाइदा हुने देखिन्छ अनि विद्याको क्षेत्र पनि मध्यम खालको रहेको छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। भोलि फेरि यहाँहरूको बारेमा, यहाँहरूलाई राशिको बारेमा चाहिँ म जानकारी गराउने नै छु। अहिलेलाई बिदा दिनुहोस्। जय होस्।